यतिको रुम लियो फिनल्यान्ड आएर चाहिँ साथीहरू फाइनली 6 महिनापछि चाहिँ यो मेरो रुम हो, यस्तो छ। कति मजा छ त्यो। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि अहिले चाहिँ बुढी र म लागिसक्यौँ। यता हुनुहुन्छ बुढी। हाई बुढी, तपाईँलाई खतरा देखेको छ, तपाईँको आउटफिट देखाइदिन्छु म। हेर्न सक्नुहुन्छ साथीहरू। बस्नु न अलिक बिस्तारै बस्नु न, म यस्तै हिँड्न सक्दिनँ, बिस्तारै बस्नु न त्यहीँ नआउनु एकछिन भनेको। मोटीलाई त डल्ली देखियो त, तर डल्ली होइन, मभन्दा अग्ली हुनुहुन्छ मेरो बुढी 1 इन्च। पहिलो रेकर्ड होला बुढाभन्दा बुढी अग्ली हाम्रो। के उत्रेछौँ साथीहरू, हेर्नु त एकचोटि उत्रेछ नि त नि।
अनि के यस्तो
फोटो हेर्दै नि म फोटो खेलेर लास्ट मन लागेको छ। अनि सो साथीहरू चाहिँ आज हामी जाँदैछौँ, सायद दादाहरूकोतिर गइन्छ होला उतै कि जाइन्छ होइन बुढी। अनि त्यही हो साथीहरू। अनि आज दिनहरू के कस्तो हुन्छ नि साँच्चै हामी आइकिया जान लागेको। ए इकिया के भन्छ नि यहाँ, इकिया होइन,
आएन
तर उता हामी चाहिँ पहिला पहिला भन्दाखेरि आइकिया भन्थ्यौँ।
पहिला मैले नि के भन्थेँ
अनि त्यो आइकिया जान लाग्यौँ। अनि हेर्नु साथीहरू, साँच्चै यहाँ हेर्नु न, बसन्त ऋतु फुल फुल्न थालिसक्यो रुखमा। आमा नयाँ कुरा परिवर्तन देख्यो है। हेर्नु त यो सुक्खा रुखमा फुल फुल्दैछ सेतो। सो तपाईँको मेसेज आयो खोइ मोबाइल घरमा छोडाउनु अरे क्या। चाबी हाल्नुभयो?
मेन।
चाबी हाल्नुभयो? ल ठिक छ। त्योहरू हामी चाहिँ यता आइसक्यौँ अहिले चाहिँ मेट्रो स्टेसनमा। अनि अब यहाँबाट जानुपर्ने हुन्छ मेट्रो चाहिँ 9 मिनटपछि आउँछ रहेछ, किनकि एकदम धेरै लेट हुन थालेछ अहिले चाहिँ, किनभने आज विकेन्ड भएर होला होइन, त्यही भएर लास्ट ढिलो ढिलो आउँदो रहेछ। अहिले चाहिँ हामी आइकिया आउनु लागिसक्यौँ साथीहरू। अनि जस अब आइकिया चाहिँ त्यही अगाडि छ, अनि त्यहाँ जाँदैछौँ। अनि सो हल्का फुल्का के के छ सस्तो मस्तो सामान हेर्छौँ अनि सो तपाईँहरूलाई पनि सुनाउने छौँ के के सस्तो पाउने रहेछ। अनि सो अफर रहेछ भने तपाईँहरू पनि आएर सपिङ हान्नु होला होइन। अब रुममा चाहिने सामानहरू के के चाहिन्छ सो पाउँछ नि त यहाँ। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ। अनि अहिलेको फिनल्यान्डको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ ठिक्क त्यस्तो चिसो पनि छैन। अहिले चाहिँ यत्तिको कपडा लाएर नि हिँड्न सक्ने खालको भइसक्यो। पहिला चाहिँ ज्याकेटहरू नलाइ हिँड्न सकिन्न थियो भने अहिले नर्मल यतिको कपडा र एउटा हाइनेक र यो भेस्ट लगाएपछि सकिन्छ। अनि पहिला टोपी चाहिँ म्याक्सिमम् लाउनु पर्दैन, अहिले टोपी पनि खासै जरुरत पर्दैन साथीहरू, किनकि हावा अलिक कम चल्न थालेको छ नि त, त्यसले गर्दा। साथीहरू हामी चाहिँ यता अहिले आइकिया आइसक्यौँ। अनि जस्तो अब चाहिँ आइकियाबाट भित्र प्रवेश गरिसक्यौँ। अब के के सामान कस्तो छ, कति कति प्राइसमा छ, सो तपाईँहरूलाई पनि देखाउँछु म, हेर्नु होला है त। अब चाहिँ स्टार्ट भयो। फिनल्यान्ड आएर यत्तिको रुम पनि भएन भने त के अर्थ भयो त। अनि सो अहिले चाहिँ यत्तिको रुम भइसकेको छ, हेर्न सक्नुहुन्छ चट्टसँगले यो छ। अनि अहिले चाहिँ यो रुम हो मेरो त होइन नि, फेरि यो चाहिँ आइकियाको हो, यो चाहिँ आइकियामा सपिङ गर्न आएको हो नि त। अनि सो हेर्न सक्नुहुन्छ टोइलेट बाथरुम सब चिज छ, के गर्नु गाह्रो छ। हेर्नु कति बच्चा कति क्युट जुत्ता हो कि चिटिक्क परेको। यत्तिको रुम लियो फिनल्यान्ड आएर चाहिँ साथीहरू फाइनली 6 महिनापछि चाहिँ यो मेरो रुम हो, यस्तो छ। कति मजा छ त्यो। जस यत्तिको इन्जोय चाहिँ हुनुपर्छ। अनि युरोप आएर नि यत्तिको भएन भने त के मजा भएर भन्ने दिन कहिले आउला, आउँछ।